टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु रहेको छ अति महत्त्वपूर्ण। श्रद्धालु भक्तजन, 2082 साल मङ्सिर महिनाको 18 गते धान्य पूर्णिमा हो। यदि धान्य पूर्णिमाको दिन रोकियो अथवा बाधा पर्यो, अवरोध पर्यो, जुठो या सुतक पर्यो भने, धान्य पूर्णिमाको दिनमा जुठो र सुतक पर्यो भने, विविध कारणले कुल पूजा रोकियो भने मङ्सिर महिनाको 23 गते पञ्चमीको दिन पनि कुलदेवतालाई यो तरिकाबाट पूजा पाठ विधि विधान त गर्न सक्नुहुन्छ। पूर्णिमामा रोकियो भने पञ्चमीमा गर्दा पनि कुनै पनि फरक पर्दैन। श्रद्धालु भक्तजन, आजको विषयवस्तु नै यही रहनेछ। धान्य पूर्णिमाको दिन बाई चान्स कुल पूजा रोकियो भने, जुठो परेर सुतक परेर विविध कारणले धान्य पूर्णिमाको दिन कुल पूजा रोकियो भने मङ्सिर महिनाको 23 गते कुलदेवतालाई यो तरिकाबाट पूजा गर्नुहोला, जुन दिन रहेको छ पञ्चमी हो। श्रद्धालु भक्तजन, धान्य पूर्णिमा नजिक आइसक्यो, अब हामी केही दिन मात्रै बाँकी छौँ। धान्य पूर्णिमा जतिले मनाउनुहुन्छ भव्य र सभ्य रूपमा मनाउनुहोला। धान्य पूर्णिमाको अनगिन्ती शुभकामना। 12 मष्ट कुल, 18 मष्ट कुल होइन, आदि 12 कुल, भान्जा बाबु कुल, वृन्दावासिनी देवी, भगवती देवी, नक्सल भगवती लगायत पाँचपन्न भीमेश्वर, हामीले चाहिँ विभिन्न देवता जसलाई कुल देवता भनेर मान्छौँ सबैप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। शिर झुकाएर कुलप्रति नमन हो। हजुर, हाम्रा कुलको लागि अखण्ड बत्ती बाली बक्सदा मैले योभन्दा पहिलाको भिडियोमा धेरै भनिसकेको छु होइन, धेरै भिडियो हाम्रा अपलोड भइसकेका छन्। लगायत टिकटकमा पनि मामा भान्जाका कुलका भजनहरू पनि अपलोड भइसकेका छन्। जय होस टेलिभिजन युट्युबमा पनि अपलोड भइसकेका छन्। हरि बोहोरा फेसबुक जय होस टिभीको अफिसियली पेजबाट पनि हाम्रा भजनहरू अनि त्यहाँबाट गएर चाहिँ कीर्तनहरू होइन, कुल देवताको आरतीहरू लगायत विभिन्न कुराहरू के भएका छन्, अपलोड भएका छन्। र विशेष गरेर सकेसम्म भ्याएसम्मको बुझेसम्मको सबैमा सहज होस् भन्ने हेतुका साथ जानकारी पनि दिएको छु। अब श्रद्धालु भक्तजन, विधिगत हिसाबले धान्य पनि छ गरियो, ठिक छ, केही फरक परेन। जुठो पर्यो, सुतक पर्यो, तर पञ्चमी भ्याइने भइयो। घरमा महिनावारीका कारण अथवा धेरै बिरामी भएर हस्पिटलमा भर्ना थियौँ, तर डिस्चार्ज भइयो, डिस्चार्ज गरियो, घरमा आयो, पञ्चमी भ्याउने भइयो। आहा भन्दा यदि धान्य पूर्णिमामा छुटेको पूजा पञ्चमीमा गर्दा पनि अति उत्तम राम्रो पवित्र हुन्छ। जसले गर्दा पञ्चमी रहेको छ मङ्सिर महिनाको 23 गते। बिहान उठ्ने, शुद्धता रहने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, दुईवटा कलश पुरानो भए पनि नयाँ भए पनि, नयाँ छ झन् राम्रो, छैन भने पुरानोलाई धोई पखाली गर्ने, दुईवटा कलशमा के गर्ने, रातो र सेतो ध्वजा बाँधिने, अनि जल हाल्ने, जौतिल हाल्ने, बरपिपल आँपका पातहरू के गर्ने त्यहाँ हालिदिने हो। बर पिपल आँपका पात हालिसकेपछि एउटा तामाको प्लेटमा चामल राख्ने, जनै सुपारी राख्ने, अनि तामाको दियोमा हाल्ने भने दियो अथवा सानो दियो कस्तो छ आफ्नो घरमा त्यही राख्ने, तेल हाल्ने अनि बत्ती बाल्ने। ओम कुलदेवता सर्वैभ्यो नमः। हे कुलराजा, हे कुलरानी, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर बत्ती बालेपछि सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने। मैले पूर्णिमाको दिन भ्याइएन, आज पञ्चमी हो, यो पञ्चमीमा हजुरलाई सम्झेको छु कुलराजा, यो कारणले पूर्णिमाको दिन भ्याइएन भनेर कामना गर्ने। फुल, अक्षता, धूप, चन्दन होइन ले पूजापाठ गर्ने, रातो सेतो पहेँलो फुल अर्पण गर्ने, अनि सयपत्री फुलको माला अर्पण गरिदिने, स्याउ, केरा, फलफुल के के छ अर्पण गर्ने, मिष्टान्न भोजन जस्तै खिर अथवा रोटी बाबर छ भने त्यो पनि अर्पण गरिदिने कुलदेवताको नाममा हो। यो अर्पण गरेपछि पञ्चपालामा आरती दिने, गाईको घिउ छ भने आगोको कोइलामा हाल्ने, छैन भने बाटेको धुप अथवा अगरबत्तीको धुप हाल्ने। कतिले सोध्नु भएको छ कमेन्ट बक्समा, गुरुदेव यो कुलदेवतालाई कति सुते बत्ती बाल्ने? कुलदेवतालाई 5 सुते बत्ती बाल्ने या 7 सुते बाल्दा पनि केही फरक पर्दैन हो। 5 सुते 7 सुते जति सकिन्छ त्यो बाल्ने, अनि त्यहाँबाट मिष्टान्न भोजन अर्पण गर्ने, आरती गर्ने। जहाँ मेसेजमा लिङ्क राखिदिएका छौँ, आरती कुल आरती भजन भनेर लिङ्क राखिदिन्छौँ, अनि डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छौँ। कुल देवताको आरती गर्ने अनि आरती भजन लगाइदिने। हरे कृष्ण हरे राम, ओम जय जगदीश हरे, ओम जय श्री कुलदेवता भन्ने हाम्रो भजन छ, यो भजन लगाउने होइन, भजन कीर्तन लगाउने, वेदका मन्त्रहरू गुन्जाइदिने। र अनि जब पूजापाठ गरिसकेपछि घरमा कन्या केटी साधु सन्त गुरुदेवहरूलाई टिको लगाउने, आफूले सकेको केही दान दक्षिणा दिने। यो दिनभरि पञ्चमीको दिन दही, दुध, फलफुल, रोटी खाने, नुन नखाने, खानेकुरा भात नखाने। सन्ध्याकालमा पनि आरती गर्ने, कुलदेवताको नाममा आरती गर्ने, बत्ती फेरिदिने, अनि मात्रै शुद्ध दाल भात तरकारी खाने हो। श्रद्धालु भक्तजन, पूर्णिमाको दिन बालेको बत्ती 1 वर्ष, 6 महिना, 3 महिना, अन्त्यमा गएर चाहिँ 6 वर्ष, 9 वर्ष अथवा आजीवनसम्म कुलको नाममा बाल्नुभयो भने त आहा, त्योभन्दा ठुलो पुण्य धर्म के होला, त्योभन्दा पुण्य काम के होला। तर सकिएन भने, पूर्णिमा रोकियो भने पञ्चमीको दिन 1 घन्टा र अन्य दिन पनि 1 घन्टा आफ्ना कुलदेवताको नाममा बत्ती बाल्नुभयो भने कुलले आशीर्वाद दिन्छन्, मेरो वंशमा, मेरो छोरामा, मेरो नातिमा, मेरो पलातीमा, मेरो रगतमा उन्नति र प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलले के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। भाडामा हुनुहुन्छ अनिवार्य गर्नुहोला। एउटा सानो ठाउँ भए पनि हुन्छ, कोठामा भाडामा बस्नुभएको छ केही फरक पर्दैन, तपाईँको मन हुन पर्यो, हजुरको मन पवित्र हो। जहाँ त मन चङ्गा कचौरामा गङ्गा हो, त्यो गङ्गा पनि तपाईँको कचौरामा आउँछिन् रे जब मन चाहिँ पवित्र। यसको अर्थ यो हो, म कुलदेवतालाई बत्ती बाल्छु, म कुलदेवतालाई श्रद्धा गर्छु, म कुलदेवताप्रति विश्वास गर्छु भनेर हजुरप्रति यो श्रद्धा, हजुरप्रतिको यो विश्वास छ भने कोठामा भए पनि जहाँ भए पनि गर्नुहोला। आमा दिदी पनि महिनावारी भएको 7 दिन नभइकन नगर्नुहोला, जुठो सुतकमा हुनुहुन्छ भने नगर्नुहोला। यो भएर तपाईँ फुक्का हुनुहुन्छ भने आफ्ना कुललाई देश विदेश परदेशमा जहाँ रहेर पनि धुप मात्रै बालेर मुख धोएर पानी अर्पण गरेर हे कुलदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, होइन, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलदेवताप्रति यो मन समर्पित गर्नुहोला। धान्ने पूर्णिमामा जुठो र सुतक अथवा विविध कारणले कुल पूजा रोकियो भने पञ्चमीको दिन यसरी गर्नुहोस्। महत्त्वपूर्ण कुरा हो। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला, अलमा लेखेको बटन पनि दाबिदिइबक्सला, सब्सक्राइब गर्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु तुरन्तै नोटिफिकेसन आउँदैछ, तपाईँ सामु घन्टी बन्नेछ, कुलको आशीर्वाद मिल्नेछ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। हेरिदिनु भयो, जय होस् टेलिभिजन सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा कुलको नाममा दियो बाल्दा पनि सम्पूर्ण ओमकार हिन्दू अवलम्बी जय होस् टेलिभिजनका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै यस कार्यक्रमबाट क्यामेराम्यानमा ज्योति बोहरा मनी बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।